कुन मोडमा लाईएछ माया थाहै भएन, कुन मोडमा लाईएछ माया थाहै भएन, मलाई थाहै भएन। नलाउनु लाईएछ लाएर के भो, पल पल दुखाउने मुटुको घाउ भो। कुन मोडमा लाईएछ माया थाहै भएन, मलाई थाहै भएन।
नमस्कार, हामी आज प्रिज्म स्टुडियो आइपुगेका छौँ, जहाँ नेपालका चर्चित गायक थुप्रैका ढुकढुकी प्रमोद खरेलको आवाजमा एउटा आधुनिक गीतको रेकर्ड भइरहेको छ, जसको बोल छ कुन मोडमा लाइएछ माया। यसमा शब्द तथा संगीत दिएका छन् आफै गायक समेत रहेका गायक तथा सङ्गीतकार नवीन रावलको।
आशा भित्रै निराशा भो, आशा भित्रै निराशा भो, जिन्दगानी तमाशा भो। ओ चोखो माया लाएर के भो, पल पल दुखाउने मुटुको घाउ भो।
हामी प्रिज्ममा पुग्दा नवीन रावलले गायक प्रमोद खरेललाई यसरी गीत गायन रेकर्डमा सघाइरहेका थिए।
दाइ सिम्पल नै राम्रो हुन्छ दाइ यो।
मलाई
कुन मोडमा लाइएछ माया थाहै भएन मलाई, थाहै भएन हो मलाई थाहै भएन।
भएन मलाई मलाई
मलाई
कति बेला हो
मलाई मलाई
यो
ओ मलाई
हो मलाई
ओ मलाई कस्तो
लोक ओ
ओ चोखो माया लाएर के भो,
के भो ओ तिनचोटि के
ओ चोखो माया ओ
ओ
चोखो माया लाएर के भो,
ओ ओ ओ जोगो मायालाई ओ ओ ओ चोखो मायालाई के
त्यही हो त हो नि। ल जाउँ।
तमाशा भो। कुन मोडमा लाईएछ माया थाहै भएन।
झट्ट गीत सुन्दा पनि मनछुने खालको अनि बिछोडिएका प्रेमिल जोडीको वास्तविक कथा जस्तो लाग्यो। त्यसैले हामीले गीतका शब्द तथा सङ्गीतकार नवीन रावललाई यही प्रश्न गर्यौं कि गीतले कस्तो भाव व्यक्त गर्दछ।
कुन मोडमा लागेछ माया थाहै भएन। एकदमै अलिकति तनावको टेन्सनको शब्दहरू, एउटा प्रेम भइसकेपछि, एउटा बिहे भइसकेपछि मान्छेको जिन्दगीमा आउने खालका एउटा अप्ठ्याराहरू, एउटा हुन्छ नि घटनाहरूलाई समेटेर सिर्जना गरेको छु मैले गीत। सङ्गीत पनि राम्रो भएको छ, राम्रो छ, राम्रो भएको छ।
लाउनु लाईएछ।
आज रेकर्डिङ पनि राम्रो भयो। अन्य गीतभन्दा एकदमै फरक त म भन्दिनँ, तर गीतमा एकदम मैले लोक आधुनिक पाराले एकदमै लोक टच गरेको छु होइन। अनि भेराइसन पनि एकदमै राम्रो छ गीतमा, तलदेखि माथिसम्म तिनटै सप्तकलाई छोएर मजाले तलमाथि उतार चढाव गीतमा राम्रो छ होइन। म सन्तुष्टि त दुवैजनाबाट नै छु होइन। त्यही हो, लेडिजको फरक हुन्छ टेस्ट, जेन्ट्सहरूको फरक हुन्छ होइन। दुवैजनालाई म्याच गरेको छ। हेरौँ अब दर्शक श्रोताहरूले कसको आवाजलाई मन पराइदिनुहुन्छ त्यो चाहिँ बाँकी छ। जुन किसिमको एउटा प्रेमी प्रेमिका बिच अथवा श्रीमान श्रीमती बिच आउने जुन बिहे भइसकेपछि प्रेम गरिसकेपछि आउने जुन किसिमको तनाव हुन्छ एउटा, त्यो तनावको भित्रको एउटा कहानी हो यो।
यस गीतमा प्रमोद खरेलसँगै फिमेल आवाजमा भने चर्चित गायिका अन्जु पन्तले स्वर दिएकी छिन्।
कुन मोडमा लाईएछ माया थाहै भएन, मलाई थाहै भएन, ओ मलाई थाहै भएन, ओ मलाई थाहै भएन।
चाँडै नै रोशनी म्युजिकले बजारमा सार्वजनिक गर्न लागेको यस गीतको विषयमा गायक प्रमोद खरेलले यसो भन्छन्।
हेलो, नमस्ते। आज हाम्रो प्रिज्म स्टुडियोमा एउटा गीत रेकर्ड चलिरहेछ। नवीन रावलजीको लिरिक्स अनि उहाँकै कम्पोजिसन, हाम्रो कृष्ण विकजीको म्युजिक एरेन्जमेन्ट, प्रिज्म स्टुडियोमा भइरहेको रेकर्डिङ चाहिँ एकदमै राम्रो गाना, राम्रो राम्रो टेक्निकले कम्पोजिसन गर्नुभएको छ नवीनजीले। अनि उहाँको पहिला पनि मैले गीत धेरै गाइसकेको छु। आज गीत गाउँ झन् मजा आयो। यो एउटा भनौँ न फिल, एउटा सम्झिएको र मायाप्रति अलिकति पश्चाताप गरेको टाइपको लिरिक्स छ। Let's hope अब अडियन्स श्रोताहरूले मन पराइदिनुहुन्छ।
आशा भित्रै निराशा भो, आशा भित्रै निराशा भो, जिन्दगानी तमाशा भो। ओ चोखो माया लाएर के भो, पल पल दुखाउने मुटुको घाउ भो। कुन मोडमा लाइएछ माया थाहै भएन, मलाई थाहै भएन।
विशेष गरी माया प्रेममा धोका पाएका र पछुतो मानेका प्रेमीहरूका लागि बनाइएको गीतमा संगीत संयोजन निकै उत्कृष्ट बनेको छ। त्यसैमाथि अन्जु पन्त र प्रमोद खरेलको आवाज मिसिँदा सुनमा सुगन्ध थपिए झैँ अझै वासनादार बनेको छ।
लोक टाइपको
मुटुको घाउ भो, कुन मोडमा लाइएछ माया थाहै भएन,
दम दिउँदा केटीको दम सक्दैन कि।
मलाई थाहै।
गीत रेकर्डमा गायक प्रमोद खरेल व्यस्त हुँदै गर्दा हामीले केही कुराकानी गर्ने कोसिस पनि गर्यौं। प्रमोदले सङ्गीतकार नवीन रावलको विषयमा खुलेर प्रशंसा गर्न भ्याए, तर कुनै कुनै कुरा गाउनै गाह्रो पर्ने गरी सिर्जना गर्ने गरेको समेत उनले खुलाए।
उहाँको सङ्गीतमा जे होस् गाउनुलाई एकदमै टाइम लाग्छ। उहाँले गीत गाउँदा टेक लिँदाखेरि उहाँ आफै पनि गाउने भएको भएर होला सानो सानो कुरा ध्यान दिनुहुन्छ, अनि त्यो भएन भने अलिक बढी नै टाइम लाग्छ। र जे होस् गीत गाउँदाखेरि पछि गाउनु गाह्रो हुन्छ, तर पछि गाइसकेपछि रिजल्ट चाहिँ राम्रो आउँछ, सुन्दाखेरि मजा आउँछ। मलाई त्यस्तो लाग्छ।
नवीन रावल स्वयं गायनमा समेत होमिएको एक दशक बढी भइसक्यो। सायद यसैले पनि होला पछिल्लो समयमा उनका सिर्जनामा नयाँपन र भिन्न मिठास पनि भेटिन्छ।
पल दुखाउने
बजारमा आएपछि दर्शक र श्रोताबाट कस्तो प्रतिक्रिया आउने आशा गर्नुभएको छ भनी सोद्धा राहुलले सफलता पाउने विश्वास व्यक्त गरे।
पक्कै पनि यो गीत मलाई लाग्छ आफ्नो सिर्जनाहरू सबैलाई राम्रो भइदिए हुन्थ्यो, एउटा चल्दिए हुन्थ्यो, हिट भइदिए हुन्थ्यो भन्ने सबैलाई लाग्छ होइन। पक्कै मलाई पनि लाग्छ यो गीत राम्रो होस्, हिट होस्, सबैले सुनुन् भन्ने लाग्छ।
आम दर्शकलाई के भन्न चाहन्छ?
आम दर्शकलाई मलाई त्यति धेरै दर्शक श्रोताहरूले सायद चिन्नु भएको छैन होला।
श्रोता
आउने दिनहरूमा यो गीत सङ्गीतले सायद मलाई चिनाउँछ जस्तो लाग्छ है। सबै दर्शक श्रोताहरूलाई मेरो गीत सङ्गीतहरू मन पराइदिनुहोस् र नवीन रावल भन्ने गायक, सङ्गीतकार, गीतकार छ भन्ने एउटा कुरा उहाँहरूलाई जानकारी दिन चाहन्छु। आउने दिनहरूमा अझै राम्रा गीत सङ्गीतहरू ल्याउनेछु, पक्कै पनि मलाई माया गरिदिनुहोस्। धन्यवाद।
हजुर, कुन मोडमा लाइएछ माया थाहै भएन, नलाउनु लाइएछ लाएर के भो, पल पल दुखाउने मुटुको घाउ भो जस्ता अत्यन्त मिठासपूर्ण र मनछुने यी शब्दहरूले आम दर्शकको मन छुनेमा आशावादी गायक प्रमोद खरेलले दर्शकले रुचाउँछन् त भन्ने प्रश्नमा यसो भन्छन्।
अपेक्षा र श्रोताहरूको सधैँ राम्रो होस् भन्ने अपेक्षा छ। Let's see, मैले यस्तो हुन्छ भन्न त सक्दिनँ, तर श्रोताहरूले कसरी मन पराइदिनुहुन्छ, गाउनुलाई एकदम मिहिनेत गरेको छौँ, मन पराइदिनु होला।
समग्रमा यो आधुनिक गीत असाध्यै उत्कृष्ट बनेको छ। हामी पनि विश्वास राख्छौँ गीतले आम दर्शक श्रोताको मन जितोस्। बिन्दास टिभीको शुभकामना।
कुन मोडमा लाइएछ माया थाहै भएन, कुन मोडमा लाइएछ माया थाहै भएन, मलाई थाहै भएन। नलाउनु लाइएछ लाएर के भो, पल पल दुखाउने मुटुको घाउ भो। कुन मोडमा लाइएछ माया थाहै भएन, मलाई थाहै भएन।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।